सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज एकदमै अनौठो किसिमको डान्स देखाउँदैछु, जसलाई चाहिँ ताइची डान्स भनिन्छ। ताइची डान्स चाहिँ यो चाइनामा एकदमै फेमस छ र यो स्टेडियमभरि नै पुरै लगभग 100-200-300 जनाले एकसाथ डान्स गरेर विभिन्न आकृतिहरू देखाउने हो। र तपाईँले यहाँ देखिरहनु भएको छ नर्थ इस्ट फरेस्ट युनिभर्सिटी हार्बिन चाइनाले प्रदर्शन गरेको यो ताइची डान्स। यसबाट के बुझिन्छ भने सबजनाले यसको के सन्देश दिन्छ भने ताइचीले भनेको सबले मिलेर काम गर्नुपर्छ अनि बल्ल आकृति राम्रो हुन्छ भन्ने किसिमको देखाउँदो रहेछ। एकजनाले आफ्नो जिम्मेवारी पुरा गर्यो भने, सबैले जिम्मेवारी पुरा गर्यो भने चाहिँ एकदम राम्रो आकृति देखिन्छ। तर इन्डिभिजुअलबाट चाहिँ सुरु हुन्छ, हामीले परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। आफूले राम्रो गर्यो र सबैले राम्रो गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने किसिमको हो। एकदमै राम्रो आकृति देख्नको लागि र डान्स राम्रो हुनको लागि चाहिँ प्रत्येक व्यक्तिले चाहिँ आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने सन्देश दिँदो रहेछ यो ताइची डान्सले। तपाईँले यहाँ देखिरहनु भएको छ ताइची डान्स। यो चाहिँ खास यसको मिनिङ चाहिँ मैले भनिहालेँ। अब सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। आफूलाई अन्न भिन्न तरिकाले चाहिँ गर्यो भने सबैको एकमुष्टमा राम्रो हुनुपर्छ। आफू भलो जगतै भलो, संसार परिवर्तन गर्नको लागि चाहिँ आफैबाट परिवर्तन हुनुपर्छ र सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ जिम्मेवारी निभायो भने चाहिँ सबैले जिम्मेवारी निभाउँछ र देश एकदमै राम्रो हुन्छ भन्ने यो माओ सेतुङको पालादेखिको सन्देश हो। र यो ताइची डान्स चाहिँ आजभन्दा 5000 वर्ष पहिलेदेखि नै सुरु भएको हो चाइनामा भनिन्छ। हेर्नुहोस्, हामीले स्टेडियमको माथिबाट खिचिरहेका छौँ र सबैजना स्टेडियमभरिका मान्छेहरूले चाहिँ मजाले हेरेर यसको आनन्द लिइरहेका। चाइनामा सबभन्दा फेमस डान्स ताइची डान्स, जुन चाहिँ दुई चारजनाले गर्न सम्भव छैन। यसको लागि चाहिँ 500-600 जना, कम्तीमा 100 जनादेखि लिएर 500-600 जना र 1000 जनासम्म पनि डान्स गर्न सकिन्छ। र यसले चाहिँ के सन्देश दिन्छ भने एक आपसमा मिलेर काम गरौँ, अगाडि बढौँ भन्ने किसिमको सन्देश रहेछ। मैले एकजना चाइनिज प्रोफेसरसँग यसको बारेमा कुरा गरिसकेको छु र यो ताइची डान्स चाहिँ किन यसरी फेमस भयो चाइनामा भन्दाखेरि उहाँहरूले भन्नुभयो, धेरै पपुलेसन जनसङ्ख्या भए पनि आफ्नो एक एक व्यक्तिले चाहिँ, जस्तै चाइनामा 1.5 अर्ब मान्छेहरू छन् भने एक एकजनाले राम्रो गर्यो भने चाहिँ 1.5 अर्बले राम्रो गर्छ र समष्टिगत देशको विकास हुन्छ भनेर भन्नुभयो। र मैले यही कुरो प्रश्न पार्न खोजेको हो। ताइची डान्स चाइनामा र म यतिखेर अहिले नर्थ इस्ट फरेस्ट युनिभर्सिटी चाइनाभित्र छु। यो चाहिँ हेलोङजियाङ प्रान्तमा पर्दछ र यो हार्बिन सिटी चाहिँ चाइनाको बोर्डर लाइनमा पर्छ, चाइना र रसियाको बोर्डर लाइनमा पर्छ। जहाँसम्म लाग्छ तपाईँले यो ताइची डान्स हेरेर तपाईँ पनि आश्चर्यचकित हुनुभयो होला। र यो एकदमै सिम्पल प्रकारको हो। कलेजका हाम्रै नर्थ इस्ट फरेस्ट युनिभर्सिटीका भाइ बहिनीहरूले मुख्य गरी खेलकुद सप्ताहको अवसर पारेर चाहिँ सम्पूर्ण प्रोफेसरहरूलाई चाहिँ यो डान्स